हुरी, डढेलो, आगलागी, महिला हिंसा, हत्या, सामाजिक अपराधका घटनाहरू आज समाजमा घटिरहेका छन्। यसबाट सिङ्गो समाज प्रभावित बनिरहेको छ। प्राकृतिक विपद र सामाजिक सुरक्षाका समस्याका बारेमा र विपद व्यवस्थापनका बारेमा सरकारको तयारी के छ भन्ने बारेमा गृहमन्त्रीज्यूसँग अनुरोध गर्दै म यो सदनलाई जानकारी गराउन समेत आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले आज सबैभन्दा पहिला एकपटक सिङ्गो सदनलाई पोखरातर्फ आकर्षित गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूबाट 2080 चैत्र 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुभएको छ। यसका लागि प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। घोषणा कार्यक्रम सफलताका साथ सम्पन्न भएकोमा गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पर्यटकीय राजधानी घोषणाको अध्याय त पुरा गर्यौँ, तर घोषणा गर्नुको औचित्य र आवश्यकता पुरा गर्न कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। सम्मान्य सभामुख महोदय, पर्यटन उद्योगले निर्यात उपभोग्य वस्तुको 38% र गैर उद्योग सेवाहरूको कुल 20% का साथै विदेशी विनिमय आर्जनको झन्डै 3% योगदान पुर्याउँछ। नेपालको कुल गार्हस्थ्य उत्पादनमा पर्यटन क्षेत्रको प्रत्यक्ष योगदान 4% रहेको छ। पर्यटन रणनीतिक योजनाले सन् 2025 सम्ममा नेपालमा आउने वार्षिक पर्यटक सङ्ख्या 25,22,000 पुग्ने तथा जिडिपीमा 9% भन्दा बढी योगदान पर्यटनको रहने प्रक्षेपण गरेको छ। पर्यटन विकासको सम्भावनाको खाका समेत तयार गरेको छ। तर अहिलेसम्म पनि पर्यटन ऐन 2035लाई हामीले परिमार्जन गर्न सकेका छैनौँ। हाम्रो पहिलो काम आजको सन्दर्भमा सान्दर्भिक हुने गरी पर्यटन ऐन निर्माण गर्नु अनिवार्य छ। सम्मान्य सभामुख महोदय, हाल पोखरामा मात्र पर्यटन मन्त्रालयबाट इजाजत प्राप्त गरेका होटलको सङ्ख्या 493 छ। वातावरण संरक्षण नियमावली 2077 को नियम 3 सँग सम्बन्धित अनुसूची 1 र 2, 3लाई व्यवसायीहरूको माग अनुसार संशोधन गर्नुपर्ने जरुरी छ। अन्यथा 80% होटलहरूको इजाजत नवीकरण हुन नसक्ने अवस्था छ। सवारी तथा यातायात ऐन 2049, वातावरण संरक्षण ऐन 2076लाई समेत पर्यटन मैत्री हुने गरी परिमार्जन र संशोधन गर्न आवश्यक छ। पोखराबाट सातवटै प्रदेशमा हवाई सञ्जाल, सडक यातायात सञ्जाल र अन्नपूर्ण रिजनलाई ट्रेकिङ हब बनाई कर्णाली प्रदेशसँग ट्रेकिङ कनेक्टिभिटी निर्माण गर्न सक्नुपर्दछ। पोखरालाई टुरिस्ट हब बनाउनका लागि lake circuit, cave circuit, cycling route निर्माण गरी पोखराका वरिपरिका स्थानहरूलाई एकअर्कासँग अन्तर सम्बन्ध गर्न आवश्यक छ। कास्की र पोखरामा रहेका गुफाहरूको एकीकृत गुरुयोजना तयार गरी गुफा सम्वर्धन र प्रवर्धनको एकीकृत नीति बनाउनु जरुरी छ। थकाली, गुरुङ, मगर र गन्धर्व समुदायको कला, संस्कृति र मौलिकतालाई प्रवर्धन गर्दै पञ्चेबाजा, बालन, भैरवनाथ, रत्यौलीलाई सांस्कृतिक पहिचानको रूपमा विकास गर्दै सांस्कृतिक सम्पदा मार्फत पर्यटकहरूलाई आकर्षित गर्ने रणनीति बनाउन आवश्यक छ। फेवा, बेगनास, रूपा लगायतका तालहरूको संरक्षणका लागि हरेक वर्ष रकम विनियोजन हुन जरुरी छ। प्रत्येक वर्ष पुरिने र प्रदूषित हुने समस्या समाधान, ढलको राम्रो व्यवस्था, ताल संरक्षणबाट प्रभावित हुने जनताको माग सम्बोधन लगायतका विषयमा सरकार जिम्मेवार हुन जरुरी छ। सभामुख महोदय, पोखरालाई मुख्य पर्यटकीय गन्तव्य बनाउनका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउनु सरकारको प्रमुख दायित्व हो। 2080-81को नीति तथा कार्यक्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई विभिन्न मुलुकसँग सिधा हवाई उडान गरिने सङ्कल्प गरिएको थियो, तर अहिलेसम्म पनि कुनै पनि उडान सुरु हुन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय गन्तव्यका बारेमा सरकारले लिएको पहल कदमीका बारेमा सम्मानित सदनमा जानकारी गराउनु हुन म सरकार समक्ष अनुरोध गर्दछु। सहज सडक यात्राका लागि पोखरा मुगलिङ सडक पश्चिम खण्डको काममा भएको ढिलाइले 2081 भदौभित्रमा सम्पन्न गर्नुपर्ने योजना समयमा सम्पन्न हुने सवालमा शङ्का उत्पन्न गरेको छ। पश्चिम खण्ड पोखराको पृथ्वी चोक स्थित सेती पुलदेखि तनहुँको जामुनेसम्मको 39 किलोमिटर क्षेत्र पर्दछ, तर अहिलेसम्म 12% मात्र निर्माण प्रगति देखिएको छ। पर्यटन र सडक एक अर्कासँग परिपूरक छन् भन्नेतर्फ सरकारको ध्यानाकर्षण हुन जरुरी छ। सम्मान्य सभामुख महोदय, त्यस्तै सिद्धार्थ राजमार्गलाई विस्तार र स्तर उन्नति गर्दै पोखरा र भैरवासँगको कनेक्टिभिटी विकास गर्न सकियो भने पोखरा र लुम्बिनीको सम्बन्ध विकास र सुदृढ हुनेछ र पर्यटनमा थप आयाम दिनेछ। पोखराबाट मुक्तिनाथ हुँदै उपल्लो मुस्ताङ र कोरला नाकालाई व्यवस्थित स्तरोन्नति गर्न सकियो भने पोखरा पर्यटनको महत्त्वपूर्ण गन्तव्य बन्नुका साथै देशका अरू गन्तव्य निर्माणका लागि समेत सहयोगी बन्नेछ। सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा पोखरादेखि मनाङसम्मको पदमार्ग निर्माणको योजना समावेश भएको थियो, तर यसको प्रगति भने सार्वजनिक गरिएको छैन। पोखरा सुन्तला खेतीमा प्रख्यात मानिन्छ, तर पछिल्लो समय सुन्तला उत्पादनमा समस्याहरू देखिएका छन्। सुन्तलाका बोटहरू मर्ने र उत्पादनमा कमी आउने समस्या पछिल्लो समय बढ्दै गइरहेको छ। यसका लागि अनुसन्धान गरी पोखरालाई सुन्तला उत्पादनमा आत्मनिर्भर बनाउन नीतिगत व्यवस्था जरुरी छ। पोखरामा रहेको वन विज्ञान अध्ययन संस्थानलाई समग्र हिन्दुकुश क्षेत्रको वन वन्यजन्तु, जैविक विविधता, पर्यटन र वातावरणको अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलोको रूपमा विकास गर्ने गरी नीतिगत व्यवस्था आवश्यक छ। पोखरा भन्ने बित्तिकै प्राकृतिक सुन्दरता, हिमाल र तालको सुन्दर दृश्य हामी सबैको परिकल्पनामा आउँछ, तर अव्यवस्थित संरचना, बढ्दो सहरीकरण र फोहोरको उचित व्यवस्थापनको अभाव पोखराको प्राकृतिक सुन्दरताका लागि चुनौती बनेका छन्।
मान्य सदस्य, यहाँको समय सकियो।
पर्यटनका लागि हरित लगानी, प्रदूषण मुक्त सहर, सुरक्षित सहर, विद्युतीय गाडीको प्रोत्साहन, अव्यवस्थित विद्युतीय तारहरूको भूमिगत व्यवस्थापन, सार्वजनिक शौचालय निर्माण, ट्राफिक व्यवस्थापन, गुणस्तरीय स्वास्थ्य र शिक्षाको उपलब्धता, भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन सहितको समन्वयिक विकासको अवधारणाका साथ पर्यटन प्रवर्धन गर्ने नीतिका लागि सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।